In association with Star Bose Coffee House.
नमस्कार, ग्लोबल टेलिभिजनको प्रस्तुति कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, हामी यो कार्यक्रममा विभिन्न समसामयिक राजनीतिक विषयवस्तु र विभिन्न समय र परिस्थितिजन्य विषयवस्तुहरूलाई पनि आफ्नो प्रस्तुतिको प्राथमिकतामा राख्दै आएका छौँ। त्यही क्रमको निरन्तरता स्वरूप आज पनि हामी एकजना अतिथिका साथ यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। खास गरी यो भर्खरै सम्पन्न निर्वाचनपछि नेपालको वाम आन्दोलन अथवा कम्युनिस्ट आन्दोलनका बारेमा थुप्रै चर्चा परिचर्चा भइरहेका छन्। यसबारेमा अलिकति नजिकिएर छलफल गर्न हामीले आज प्रयत्न गरिरहेका छौँ। यसका लागि आज हामीसँग खास गरी नेपाली कम्युनिस्ट आन्दोलनमा सबैले चिनेको अनुहार र अहिले यतिखेर प्रगतिशील लोकतान्त्रिक पार्टीको नेताको रूपमा स्थापित हुनुहुन्छ उहाँ बामदेव क्षेत्री। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
मैले हाम्रा दर्शकहरूलाई भनिसकेँ, यो चुनावपछि नेपालका कम्युनिस्टहरूको अवस्था कस्तो देख्नु भएको छ?
हजुर। पृष्ठभाग नभइकन अग्रभाग हुँदैन। पृष्ठभागमा कम्युनिस्ट आन्दोलनमा केही त्रुटिहरू रहे। म माओवादी पूर्वको माओवादी शान्ति प्रक्रियामा आइसकेपछि लिडरहरूले जसरी अगाडि बढाउनु पर्थ्यो, अहिले जसरी बालनको कुराहरू अगाडि आइरहेका छन् 20-22 दिनमा, त्यो कुरा हामीले गर्न सक्थ्यौँ तर हामीले गरेनौँ। क्रमशः हामी ओह्रालो लाग्दै लाग्दै कटुवाल प्रकरणपछि हामी ओह्रालो लाग्दै लाग्दै अहिले आएर 7वटा सिटमा भनौँ खुम्चेको स्थिति हो माओवादी। नेकपा एमाले को एउटा श्रृङ्खला छ, जमिनमा पार्टी सङ्गठन बलियो भएको पार्टी त हो, तर 10 वर्षपछि ओलीको नेतृत्वमा आइसकेपछि विभिन्न किसिमका क्रियाकलापले गर्दाखेरि एमाले पनि एउटा स्खलनको स्थितिमा आइसक्यो। त्यो भएर अहिलेको रिजल्ट चुनावमा हेर्नुहुन्छ भने बाल यसको अहिले राष्ट्रिय स्वतन्त्र पार्टीकै संश्लेषण गरौँ, 37जना व्यक्तिहरू माओवादीबाट गएर चुनाव जितेका या संसद भएका छन् समानुपातिकमा, होइन? त्यस्तै 22जना करिब एमालेबाट गएर संसद या जुन जितेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ
यो दुइटै मिलाउँदाखेरि लगभग लगभग 40% जति राष्ट्रिय स्वतन्त्र पार्टीमा वामपन्थी आन्दोलनमा गएका मान्छेहरू छन् त्यहाँ अहिले। भनेपछि त यो के हो भने एकदम पुरै स्खलनको रूपमा कम्युनिस्ट आन्दोलन एक त माइनसमा गएको, सिद्धिने स्थितिमा गएको, तर त्यसमा नेताहरूले ध्यान नपुर्याएको अवस्थै हो
अहिलेको अवस्था तपाईँले मेरो पहिलो प्रश्नमै तपाईँले जसरी स्पष्टताका साथ व्यक्त गर्नुभयो कम्युनिस्ट आन्दोलनको मुख्य समस्या र कारणसहितको वर्तमान अवस्थाको बारेमा जसरी इङ्गित गर्नुभयो नि, त्यसरी मतलब यथार्थको धरातलमा टेकेर नेपालका कम्युनिस्टहरूले आफू आफूभित्र, कम्युनिस्टका त समूह धेरै छन् होइन, आफू आफूभित्र छलफल, विचार विमर्श, अन्तर्क्रिया, अझ कम्युनिस्टहरूमा त के पनि भन्ने गरिन्थ्यो भने पहिला, आजकल अलिक कम सुनिन्छ, पहिला सुनिन्थ्यो आलोचना, आत्मआलोचना, यस्ता प्रक्रियाहरू अहिले भइरहेका छन् छैनन्, तपाईँलाई सूचना कतिको छ यसबारेमा?
अहिलेको अवस्था। हजुर। हजुर, हो, छैनन् भन्न सक्छु म। एउटा कुरा के हो भने कम्युनिस्ट आन्दोलनमै माओले प्रतिपादन गरेको एकता पनि हुन्छ, सङ्घर्ष पनि हुन्छ। एकता र सङ्घर्षलाई रूपान्तरण गरेर नयाँ आधारको नयाँ आधारमा एकता गर्नुपर्ने हुन्छ। डायलिसिसले त्यही भन्छ, धनराज भौतिकवादले त्यही भन्छ। तर कम्युनिस्टभित्र, यो माओवादीभित्र भनौँ या एमालेभित्र त्यो पद्धति छैन। यदि भिन्न मत कसैले राख्यो भने त्यसको उचितो कसरी काट्ने, त्यसलाई त्यो पार्टीबाट कसरी हटाउने, त्यसलाई त्यो पार्टीमा कसरी बदनाम गर्ने भन्ने प्रवृत्तिको विकास भयो। यो प्रवृत्ति भनेको के हो भने स्टालिनको मृत्युपछि, किन लेनिनको मृत्युपछि स्टालिन रुसको सत्तामा आए, उनीले खास गरेर नोकरशाही कार्यशैली नै अपनाए। त्यो अपनाइसकेपछि के हो भने भिन्न मत राख्ने कमसेकम 95 जना जतिलाई उनीले हत्यासम्म पनि गरे एउटै कमिटीभित्र, पार्टीको केन्द्रीय समितिभित्र। भनेपछि त्यो तानाशाही प्रवृत्ति नेपालमा, परम्परावादी तानाशाही प्रवृत्ति नेपालभित्र विद्यमान छ कुनै पनि कम्युनिस्ट पार्टीभित्र, एउटा होइन, मैले एमाले माओवादी होइन, अरू सानसाना टुक्रा भएका समग्र कम्युनिस्ट आन्दोलनभित्र यो परम्परावादी एउटा समस्याको रूपमा नेपाल कम्युनिस्ट पार्टीभित्र देखा परेको छ।
समग्रमा
त्यसैले कसैको मत, भिन्न मतलाई आत्मसात गर्ने आधार मैले देख्दिनँ, कुनै पनि पार्टीमा देख्दिनँ। त्यही भएर के हो भने त्यसलाई निश्चित गर्ने, भिन्न मत राखेकालाई राम्रो रहेछ भने पनि निश्चित गर्ने, त्यसलाई हटाउने या त्यसलाई बदनाम गर्ने तरिका जो डेभलप भएको छ हटाइहाल्ने, त्यो पूर्वाग्रही जस्तो तरिका जो छ त्यो स्टालिनवादी प्रवृत्ति हो।
आफ्नो कुरो नमिलेपछि हटाइहाल्ने, सिद्धाइदिइहाल्ने।
त्यो प्रवृत्ति नेपालमा विद्यमान छ।
जस्तो नेपालका कम्युनिस्टहरूले जे बोल्दा पनि, जस्तोसुकै योजना बनाउँदा पनि, जस्तोसुकै विषयहरू सार्वजनिक गर्दा पनि देशका लागि हो, खास गरी जनताका लागि हो भन्ने, अगाडि जन भन्ने शब्द जोडिदिने होइन, हरेक शब्दमा जन जोडिदिने, जनताको लागि भन्ने, देशका लागि मात्रै भन्ने, तर व्यवहारमा देख्दा हेर्दा त्यो नदेखिने। यहाँको एनालाइसिसले पनि त्यही कुरा आयो। यो स्टालिनको कुरा त उदाहरण त दिनुभयो, त्यो अब कुन युगको समय थियो होइन, अहिलेको त अहिले आधुनिक समय पनि हो। यो आधुनिक समयको परिवर्तनले, समयको आधुनिकताले त्यस्ता खालका जडवादी विचारहरूलाई पर्गेल्नु पर्ने पनि हो, अथवा उति बेला जस्तो थियो स्टालिनको पालामा अथवा माओको पालामा त्यस्तै अहिले नभइदिनु पर्ने पनि हो होला। समयको परिवर्तन नियमले यो कुरालाई पनि स्वीकार गर्ला। तर अहिले हेर्दाखेरि कम्युनिस्ट नेताहरू अलि बढी अहमवादी, अलि बढी व्यक्तिगत स्वार्थमा केन्द्रित, भन्दा जनता भन्ने, देश भन्ने, तर त्यसको ठ्याक्कै उल्टो हुने यो समस्या नेपालका कम्युनिस्ट नेताहरूमा तपाईँ कतिको देख्नुहुन्छ?
यो तपाईँले उठाएको कुरा ठिक कुरा उठाउनुभयो। अब कम्युनिस्ट लिडरहरूले कम्युनिस्ट पार्टी सर्वहारा वर्गको नेतृत्व गर्ने पार्टी हो, आम मजदुर किसान जनताहरूका विमुख भएका जनताहरूलाई, जाति वर्ग क्षेत्रलाई सम्बोधन गर्ने पार्टी हो भनेर हामी पनि यसरी लागेका हौँ। हाम्रो युवा अवस्थामा हामीले पनि त्यही विचार गरेर हामी यो पार्टीभित्र लाग्यौँ।
सिद्धान्त त यो छ।
क्रमशः लिडरसिपमा पुग्दाखेरि हामी पनि, म पनि एउटा नेतै हो, लिडरसिपमा पुग्दा पुग्दै हामी त्यसबाट धेरै टाढा भइसकेका रहेछौँ, धेरै टाढा भइसक्यो। त्यसले के देखिन्छ भने जसको विरुद्ध लड्ने हो, जस्तै म माओवादीको कुरा गरेँ, जसको राजतन्त्र सामन्तवादको विरुद्ध लड्ने हो उसित सहकार्य गर्ने बढी होइन, जसलाई प्रोत्साहित गर्नु पऱ्यो सर्वहारा वर्गलाई, मजदुर किसानहरूलाई, तिनलाई छोडिदिने, मध्यम या घराना परिवार या उद्योगपति या ठेकेदार या व्यापारीसित मिल्ने होइन, त्यो त चरित्र होइन नि त कम्युनिस्ट पार्टीहरूको, त्यससित मिल्ने र त्यससित मिलेर जे चाह्यो वही उनीहरूको सत्तामा भएको बेला कानुन र नियमलाई परिवर्तन गर्ने, यो जो श्रृङ्खला बढ्यो, यो श्रृङ्खलाले जनताहरूमा वितृष्णा कम्युनिस्टहरूप्रति आएको, यो अहिलेको चुनावको उदाहरण हो, कम्युनिस्टहरूप्रति आएको वितृष्णाको परिणाम हो यो, होइन।
जस्तो केही समय पहिला पनि कम्युनिस्ट पार्टीका मान्छेहरूले, कम्युनिस्ट पार्टीका नेताहरूले भनेको हामीले सुनेको, उहाँहरूको दस्तावेज पनि हामीले पढ्दा थाहा पाएको। अब राजाले यो देशमा धेरै समय चलाए, काङ्ग्रेसले पनि धेरै समय चलायो, अब कम्युनिस्टहरूले प्रगतिशील ढाँचाले अगाडि बढ्नुपर्छ, देश र जनताको लागि काम गर्नुपर्छ, समर्पित भएर काम गर्नुपर्छ भनेर भन्ने थुप्रै सुनियो क्या। तर चलाउँदा जे भनिएको थियो, दस्तावेजीय रूपमा जे आएको थियो त्यो नदेखिएको कारण अब कम्युनिस्टहरूले बोलेका, कम्युनिस्टहरूले लेखेका दस्तावेज र कम्युनिस्ट स्वयं नेताहरूमाथि विश्वास गर्ने आधार त अब केही रहेन भन्न मिल्छ कि मिल्दैन?
मिल्दैन, त्यो अझै त मिल्दैन, किनभने अहिले पनि नेपालमा कम्युनिस्टहरूको जनमत भनेको 60% छ, 61% समथिङ छ। केही मान्छे अहिले यता र उति लाए, हावाले गए, राष्ट्रिय स्वतन्त्र
61% भनेको त राम्रै पर्सेन्ट हो नि, होइन?
राम्रै हो।
त्यही भएर मैले भने नि राष्ट्रिय प्रजातन्त्र पार्टीमा गएर जिते पनि, जताबाट गए नि, कोही एमालेबाट गए, कोही माओवादीबाट गए, उनले जिते, समानुपातिकमा गए, एउटा त शङ्का छ।
बहुमत, झन्डै बहुमत
तर अहिले पनि जनताको बिचमा कम्युनिस्टको जनमत छ, नेपालमा अझै पनि जनमत छ। तर यो जनमतलाई के भने लिडरसिपहरूले त्यसलाई ठिकसित व्यवस्थापन गर्न सकेनन्। त एमाले पनि सकेन, माओवादीले पनि सकेन। अरू त सानसाना टुक्रामा रहेका धेरै पार्टीहरू छन्, माओवादी र टुक्रिएका कतिवटा धेरै छन्, अब 12-14वटा छन्।
थुप्रै छन्।
एमालेबाट पनि टुक्रिएका सिपी मैनालीहरू पनि छुट्टै छन्, कटेलहरू छन्, थुप्रै छन्। अब अहिले घनश्याम भूषालहरू छन्, सबै एमालेबाट कटेका छन्, तिनी सानसाना टुक्रा बेग्लै छन्। र मूल धारमा रहेका जो पार्टी हुन् एमाले र माओवादी, त्यो चिजलाई उनीहरूले सम्बोधन गर्न सकेनन्। उनी कस्तामा फसे भने व्यवहारवादमा फसे र आफ्ना वरपरका मान्छेहरूलाई प्रोत्साहित गर्ने, उनको कुरो सुन्ने, अलि भिन्नमा विचार राख्ने र अलि राम्रा कुरा राख्ने मान्छेलाई सहनै नसक्ने। चाहे त्यो माओवादीभित्र हेर्नुहुन्छ भने त्यही देखियो, बाबुराम किन छुट्टे त्यहाँबाट, किरण त्यहाँबाट किन छुट्टे, राम्रै नेताहरू किन छुट्टे, थुप्रै नेताहरू किन, विप्लवहरू किन छुटे त्यहाँबाट, लोकेन्द्र बहादुर विष्टहरू किन छुट्टे, थुप्रै नेताहरू त छोडेर बसे नि त त्यहाँबाट, किन त्यो छुट्टे, किन अलग भए? यतातिर एमालेतिर आउनुहुन्छ भने बामदेव गौतम किन छुटे, माधव नेपाल किन छुट्टे, घनश्याम किन छुट्टे, थुप्रै यस्ता उदाहरण छन्। भनेपछि यो के हो भने भिन्न मत राख्न बित्तिकै जो डन्ना, बहुमतको जो डन्ना जगाउने प्रवृत्ति हो, त्यो प्रवृत्तिले क्रमशः माइनस हुँदैछन्। एउटा हल्ला अहिले चलेको छ नि त, वामपन्थीको एकता हुँदैछ, वाइघात कुरा हो,
सल्लाह छैन, हल्ला मात्रै छ।
छैन, हुँदै होइन। त्यो हल्ला भयो भने, त्यो एकता भयो भने सबभन्दा ठुलो अब विसर्जन भनेको नि त्यही हो। कम्युनिस्टको विसर्जन त्यहीँबाट सुरु हुन्छ। किन मैले देखेको छु, म इन्डियामा बसेको मान्छे हुँ, इन्डियाको पोलिटिक्ससित म जोडिएको मान्छे हुँ। इन्डियाका पोलिटिक्सभित्र कानु सान्यालको पछाडि चारु मुजुमदारले जे कुरा उठाए त्यो ठिक उठाए, केही समय उनी लडे, लडेको कारणले ज्योति बसुले 20 वर्षसम्म कमसेकम पश्चिम बङ्गालमा सत्ता चलायो, त्यही कारणले होइन। तर अरू त हरायो नि त, अरू त हराएन। कसैले राउन्ड फाउन्डेसन खोलेर बस्यो, कसैले के खोलेर बस्यो, कसैले नयाँ शक्ति जस्तो बनायो, कसैले के बनायो, कसैले ट्रेड युनियन बनायो। पछि आएर अलिअलि पलाएर दुईवटा माओवादी मार्क्सवाद मतलब पिपल्स वार ग्रुप एमसिसी बोलेर ले माओवादीको नेपालको युद्धलाई देखेर उनीहरूले एउटै पार्टी बनाए। तर के भने उनीहरूको नि अन्तर्विरोधका कारणले के भने अब त्यहाँको प्रतिक्रियावादी सत्ताले त्यसलाई पनि निस्तेज पारिसक्यो, हत्या गरेर सबै सिद्धाइसकेका छ। तर यहाँका त त्यसै सिद्धे, उहाँका बरु प्रतिक्रियावादीहरूले सिद्धायो, हत्या गरेर विविध तरिकाले लडे सिद्धे, यहाँका त्यसै सिद्धे, यहाँ आफै लडेर सके, यहाँका नेताहरू आफै लडेर सकिए।
लड्दा लड्दै सिद्धियो भनौँ न, आफै लडेर सकियो। यो हरेक विषयमा नि
तर फेरि अर्को कुरा म यससित तथ्यसित तपाईँलाई भन्छु, म माओवादी पार्टीभित्र रहँदाखेरि म रिममा अन्तर्राष्ट्रिय विभागमा काम गरेँ।
प्लिज प्लिज
रिम भनेको 11वटा माओइस्ट पार्टी, मार्क्सवाद लेनिनवाद र माओवाद विचारधारा माओवाद मान्ने पार्टीहरूको ठुलो सङ्गठन थियो, अन्तर्राष्ट्रिय सङ्गठन थियो।
अन्तर्राष्ट्रिय सङ्गठन।
अहिले त विघटन छ, अहिले त छैन, खोजेर पनि पाउनुहुन्न। हामीले जनयुद्धको बेलामा साब्जा बनायौँ, पत्रकारहरूको सङ्गठन बनायौँ दक्षिण एसियाको, त्यो पनि हरायो। कम्युनिस्टहरूको कोअर्डिनेसन कम्पसा बनायौँ, त्यो पनि हरायो। भनेपछि एकता संसारभरिबाट कम्युनिस्टहरूको विचार, मार्क्सवाद त परिवर्तनशील विचार हो, सृजनशील विचार हो। मार्क्सवादलाई नयाँ तरिकाले व्याख्या गर्न सकेनन् लिडरहरूले, नयाँ तरिकाले यसलाई ल्याएर सकेनन्। उही रूढिवादी परम्परावादी तरिकाबाट जान खोजे। तिनवटा चरित्र हुन्छ नि त कम्युनिस्ट पार्टीभित्र, एउटा दक्षिणपन्थी चरित्र, एउटा मध्यपन्थी चरित्र, एउटा के भने अराजक जटसूत्रवादी चरित्र। मध्यपन्थी भनौँ, अब यिनलाई दक्षिणपन्थी भनौँ भने पनि सुहाउँदो त छ, किनभने यिनले आफ्नो ट्र्याकबाट छोडेर बाहिर गइसकेका छन्। आफ्नो ट्र्याक चाहिँ हुने कम्युनिस्टको ट्र्याक हो, त्यो छोडेर गइसकेको हुनाले दक्षिणपन्थी चरित्र भएको मान्छे नेपाली काङ्ग्रेससित एकता गर्न सक्छ, अरूसित नि गर्न सक्छ। मध्यपन्थी हुने भने ढुलमुल हो यो, कम्युनिस्ट पनि हुने, मतलब प्रजातन्त्री हुने टाइपको ढुलमुल चरित्र, यिनीहरूको ढुलमुल पनि सुहाउँछ यिनीहरूलाई। तर उग्र टाइपको यिनीहरूमा छैन। डगमिजमको रूपमा केही लिडरसिपहरू छन् नेपालमा, जटसूत्रवाद टाइपका, किरण भए, मोहन विद्ध किरण भए, मोहन विक्रम सिंह भए, अब यही नै हो, यहाँदेखि विकल्पहरू केही छैन भन्ने नेताहरू पनि छन् नेपालमा।
त्यो मात्रै एउटै विकल्प देख्ने,
त्यही एउटा मात्रै देख्ने, अन्त नथी दायाँ बायाँ नहेर्ने कि नेताहरू पनि छन् नेपालमा, तर कि उनीहरूको अस्तित्व छैन। किन यो अहिलेको यो डेमोक्रेसी, यो प्रजातान्त्रिक स्वरूपमा जो आए, अब कम्युनिस्टहरू सत्तामा आए, त्यसले गर्दा उनीहरूको अस्तित्व कम छ होइन, हराए। अहिले चाहिँ 29,000 भोट मात्रै ल्याए कम, अहिले मोहन विक्रम सिंहको पार्टीले 29,000 भोट ल्याउने भनेको के हो र? यही तमुलप्पा हामी मङ्सिर 7 गते यसलाई गठन गऱ्यौँ र फाउनमा चुनाव भइहाल्यो, हामीले सङ्गठन बनाउन सकेनौँ र हामीले बरु 25,000 ल्याएछौँ। उनले यत्रो वर्षसम्म पार्टी बनाए, सङ्गठन बनाए, दुनियाँ गरे होइन, यत्रो वर्षका लिडर मोहन विक्रम सिंहको पार्टीको भोट भनेको 28,000 छ।
यो
भनेपछि मैले भन्न कहाँ हो भने कतिपय जटसूत्रवादी आफ्नो ठाउँमा छन्, त्यहाँ उनीहरू दायाँ बायाँ छैनन् होइन। अब यी दक्षिणपन्थी र मध्यमपन्थी चरित्रका छन् नि, एमाले माओवादी टाइपका, यिनी ढुलमुल हुन्छन्, कहिले यता पनि हुन्छन् उता पनि हुन्छन्। प्रचण्डकै शैली हेर्नुहोस् न, प्रचण्ड हुन् त आदर्शका नेता हुन् मेरा, अहिले पनि मैले मान्छु, उनलाई सम्मान गर्छु, तर के हो भने उनी ट्याक्टिसका नेता त हुन् नि त हो नि, कङ्ग्रेससित नि, एमालेसित नि, जेपीसित पनि जे पनि गर्न तयार हुन सक्ने खालका हुन् नि त होइन।
यो राजनीति, नेपाली राजनीतिमा सङ्गठन बलियो बनाउने, जनताको मत जित्ने, सत्तामा पुग्ने, सत्तालाई कुशलतापूर्वक सत्ता सञ्चालन गर्ने अनि सबैलाई समेट्ने, यी सबै कुराहरू सिपमा आधारित हुनुपर्ने विषय हो, ज्ञानमा आधारित हुनुपर्ने विषय हो।
ज्ञानमा आधारित हुनु,
हरेक विषय सिप र ज्ञानसँग जोडिने
ज्ञानमा, ज्ञान र व्यवहारसित जोडिनु पर्ने
विषय हो। नेपालको कम्युनिस्टहरू यी सबै विषयमा फेल भए।
होइन। ज्ञानमा पनि अब कुरा त ठुला ठुला गर्छन् अहिले पनि उनीहरू, कमसेकम
त्यही त मैले सोध्न लागेको कुरा पनि, नेपालको कम्युनिस्टहरू सिपै नभएका, ज्ञानै नभएका, अज्ञानी, यो अयोग्य,
व्यवहार नभएका भन्नुहोस् न, नेपालका कम्युनिस्टहरू व्यवहारमा नभएका, कुरा ठुला गर्ने, व्यवहारमा लागू नगर्ने, कुरा क्रान्तिकारी गर्ने, ठुला ठुला गर्ने, परिवर्तनका कुरा गर्ने, तर व्यवहारमा नगर्ने।
अज्ञानी अयोग्य भन्न मिल्यो। त्यही त नि, जहाँनिर जति बेला जे गर्नु पर्थ्यो त्यो नगर्ने भन्नेको त अज्ञानी र अविवेकी, यसो भन्न मिल्छ?
अहिले पनि परीक्षणकाल छ गुरुङजी। के हो भने परीक्षणकाल के हो भने मैले अहिले 60%को कुरा गरेँ।
हजुर।
अहिले नै फिल्डमा माओवादी पार्टीका हुन् या एमालेका हुन् कार्यकर्ता हाले बन्टी यिनीसित रिस उठेर घन्टीमा भोट हाले, तर कार्यकर्ता यथावत छन्, अझै पनि कम्युनिस्ट विचारधारासित छन्। यिनले तिनलाई मोडिफाई गर्न सके, यिनले तिनलाई बनाउन सके भने कम्युनिस्ट जो 60%बाट घटेर 58 आउला, 55 आउला, 50 आउला, त्यहाँबाट ओह्रालो होला 2 होला। तर यिनीले अहिले पनि सचेत भएर यिनले केही गरेनन् भने अब यो कम्युनिस्टहरूको एउटा चरित्र देखाएको छु मैले, इन्डियामा पनि देखेँ, यहाँ पनि देखेँ। कुनै पार्टीभित्र समस्या भयो भने नैतिकताको रूपमा उसले राजीनामा नदिने, नछोड्नेको, बरु के गर्ने, एकताको जालो फाल्ने र एकता गर्ने भन्ने कुरा गर्ने
आफूसँग विचार नमिल्नेहरूलाई प्रतिक्रियावादी भन्ने, सामन्त भन्ने, निरङ्कुश भन्ने, अथवा यस्तै थुप्रै थुप्रै शाब्दिक उपमाहरू जो गालीको रूपमा प्रयोग गर्ने, विरुद्ध रूपमा प्रयोग गर्ने, आलोचनात्मक रूपमा प्रयोग गर्ने शब्दहरू दिने।
दिने।
तर व्यवहार हेर्दा कति कम्युनिस्टहरू आफै स्वयंै ठ्याक्कै त्यही उपमालाई प्रयोग गर्न सुहाउँदो देखिने।
अहिले पनि हेर्नुहुन्छ भने अहिले बाहिर चर्चामा आएको छ नि, यो माओवादी र एमाले एकता गर्नलाई भनेर आएको छ, नेपाली कम्युनिस्ट पार्टी र प्रचण्ड र केपी एकता गर्नलाई भेटघाट भए, थुप्रै समाचारले मिडियाले बाहिर ल्याइरहेको छ। यो एउटा कस्तो हो भने कम्युनिस्ट जहिले पनि विवादमा आउँछन् आफ्नो पार्टीभित्र, उनले घोषणा एकताको गर्छन्। यही माओवादी पार्टीको मैले धेरै जान्ने कुरा भयो त्यहाँ भएको हुनाले पार्टीभित्र एउटा ठुलो विवाद थियो किरणजीहरूसित, त्यो विवादलाई सल्टनलाई प्रचण्डले के गर्ने हो, नारायण काजीहरूसित एकता गर्नुभयो होइन, नारायण काजीसित। अहिले बिचमा हामी लगायत म, जनार्दन, राम कार्की थुप्रै मान्छेले हामीले के मात्रै उठाएका थियौँ भने पार्टी अधिवेशनमा जाउँ, विधिमा जाउँ, रूपान्तरण गरेर जाउँ र चुनावी प्रक्रियाहरू जाउँ, जो आउला जितेर भन्ने कुरा बढी उठाएका थियौँ, विधिका कुरा उठायौँ। पार्टीले के हो भने सर्वहारा वर्गको नेतृत्व मजदुर किसान अरूको बारेमा कमसेकम केही काम गरौँ, योजना गरौँ, उत्पादनसँग जोड्ने काम गरौँ।
यो कम्युनिस्ट पार्टीहरू बिचमा एकता गर्ने कुरा पनि भएको होला नि त, होइन?
यही कुरा हामीले उठायौँ। उठाएपछि उहाँले मङ्सिरमा अधिवेशन गर्ने कुरा त राख्नुभयो, तर अधिवेशनसित बच्नलाई फट्टे गरेर के गर्नुभयो भने माधव नेपालीसित एकता गर्नुभयो। सुन्नुहोस् न, माधव नेपालीसित एकता गरेर आफू सत्तामा बसिराख्ने तयारी गर्नुभयो। पछि अहिले आएर चुनाव हारियो, अहिले फेरि आफू नै सत्तामा रहनलाई कहिले एमालेसित एकता गर्ने भन्नुहुन्छ, कहिले कसैसित एकता गर्ने, सत्ता कुनै पनि हालतमा नछोड्ने, आफूले त्यहाँबाट नहट्ने, नैतिकता रूपमा राजीनामा पनि नदिने, यस्तो टन त्यही केपी ओलीको छ। केपी ओलीको केही मान्छेले केपी ओलीले अब सत्ता अध्यक्ष बस्नु नभनेछन्, तर उनले घुमाई फिराई फेरि कुरा उही ल्याउँछन्, एकताको कुरा ल्याउँछन् उनले पनि
मैले यही बिचमा सोध्न चाहेँ, सधैँ सत्तामा टाँसिरहने, सत्ताबाट कहिल्यै बाहिर ननिस्किने यो कामलाई, यो कन्सेप्टलाई कम्युनिस्ट आइडियोलोजीले के भन्छ?
मान।
सामन्त के
त्यो त सामन्त चरित्रै हो, सामन्तै चरित्र हो, सामन्तै चरित्र हो।
सामन्तै भन्छ, होइन? भनेपछि कम्युनिस्टहरू पनि आफू स्वयं पनि सामन्त,
अहिलेको जुन बाहिरको माहौल हेर्नुहुन्छ भने अहिलेको जिएनजीको आन्दोलनपछि युवाहरूको एउटा जेनेरेसन अत्यन्त एग्रेसिभ छ, नेपालमा आमूल परिवर्तन गर्ने पक्षमा, विकास निर्माण गर्ने पक्षमा, भ्रष्टाचारलाई अन्त गर्ने पक्षमा छ। यति बुझ्दा बुझ्दै पनि लिडरहरूले आफ्नो ठाउँ नछोड्ने होइन।
सामन्ती प्रवृत्ति
अब प्रचण्डजी लगभग लगभग 2011 साले हो, उहाँ 71 वर्षको हुनुभयो, केपीजी 76 वर्षको हुनुभयो।
हुनुभयो,
यो बेला त पार्टीमा सम्मान रूपमा बस्ने, संरक्षकको रूपमा
अभिभावकको रूपमा बस्ने।
बस्ने, पार्टीलाई गाइड गर्ने, नयाँ पिँढीलाई नेतृत्व दिने हो नि त। तर उहाँहरू त्यो गर्न चाहनुहुन्न। त्यो नचाहेपछि कहाँबाट भन्छ त कम्युनिस्ट पार्टी? छोड्दै छोड्दै हिँड्दै गए नि मान्छेले, छोड्दै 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 दुइटै पार्टीमा हेर्नु, छोड्दै छोड्दै हिँड्दै गए। अब साना पार्टीहरू त के छोड्ने, अब मोहन विक्रमबाट मान्छे छैनन् के छोड्नु पऱ्यो र, किरणजी छैनन् के छोड्नु पऱ्यो र, सिपी ब्यानर्जी छैनन् के छोड्नु पऱ्यो र, घनश्यामजीले 4000 भोट ल्याउनु घनश्यामजीबाट के छोड्नु पऱ्यो र। यही हाम्रो यही तमलोपा हाम्रो अहिले जो बनिएको छ यो, यसमा मान्छे छैनन्, हामीले के छोड्नु पऱ्यो र यसमा।
यस्तो हिसाब किताब हुने भनेको ठुलै पार्टीहरूकोमा हो।
तर के यिनी ठुला पार्टी फेरि आउने त फेरि यही सानामा हो, फेरि यिनी माथिबाट एमालेबाट हटे पनि माओवादी हटे पनि आउनु त यही सानामा हो फेरि।
यो पछिल्लो समय हामीले के सुन्यौँ भने नेपालका कम्युनिस्ट पार्टीहरूको एकताको विषय यो सल्लाह भएको छैन, हल्ला मात्रै हो भन्ने कुरो हामीले सुन्यौँ। तर हावा नचलिकन पात त हल्लिन्न हेर्नुहोस्। अनि यो कम्युनिस्ट पार्टीहरूको एकता हुनुपर्छ भन्ने कुरा कहीँ कतै कुनै नेताहरूले भनेको चुहाएको कि यस्तो केही छ?
ए बा ए यस्तो, ए गुरुङजी यो त यस्तो यस्तो पुनर्गठनको कुरा गर्छन्, पुनर्गठन गर्ने भए ल मैले यही तपाईँको मिडियाको मार्फतले प्रचण्डजीलाई भन्न चाहन्छु, बाबुरामलाई ल्याउन्, किरणलाई ल्याउन्, विप्लवलाई ल्याउन्, होइन पुराना धर्मेन्द्र वास्तवलाई ल्याउन्, यी सबैलाई ल्याएर पुरानो माओवादी छ पुनः एकै ठाउँ एउटै पार्टी बनाउनु, त्यो पुनर्गठन हुन्छ।
प्लिज प्लिज।
एउटा माहौल पनि बन्छ देशभरि, माओवादी फेरि एकै ठाउँ भए भनेर
यति गरियो भने एउटा नयाँ दृश्य देखिन्छ।
नयाँ दृश्य देखिने जे होला जे होला नयाँ दृश्य हुन्छ।
परिणामको कुरा त अब पछि
कि त त्यो गर्नु पऱ्यो प्रचण्डजीले, कि त नभए यही पार्टीभित्र बस्नुमा छ, अहिले आफू पनि संसद बन्नु छ, एउटा काम अरू गर्नु पऱ्यो उहाँले। के गर्नु पऱ्यो भने यही राप्रपालाई फकाएर सत्य निरूपण मेलमिलाप आयोग जो छ त्यसलाई सिद्धाइदिनु पऱ्यो, अन्त्यमा पुर्याइदिनु पऱ्यो, निष्कर्षमा पुर्याइदिनु पऱ्यो, त्यसलाई होइन निष्कर्षमा पुर्याइदिनु पऱ्यो नि त, त टुङ्गो लाउनु पऱ्यो।
डिसमिस गरिदिनु पर्यो, ए कुरो टुङ्गो लगाउनु पर्यो।
अर्को के हो भने यही विषयलाई समर्थन गरेर कार्यकारिणी राष्ट्रपति पूर्ण समानुपातिको संविधान संशोधन गर्नु पऱ्यो। त्यो गर्नुभयो भने कमसेकम उहाँको आत्माले शान्ति पाउँछ प्रचण्डजीको। मैले किनभने सम्मानीय नेता हुन् हाम्रा पनि, अब अन्तर्विरोध विचारको रूपमा हुनु एउटा पार्ट हो, तर सम्मानीय नेता हुन्, त्यो गर्नु पऱ्यो। कि त यी सबैलाई ल्याएर पार्टी एउटी बनाउनु पऱ्यो। हामी फेरि त्यहीँ जान तयार छौँ, हामी फेरि लड्न तयार छौँ। लड्ने भन्दा अब हतियारसित लड्ने होइन, हामी फेरि फिजिकली सङ्गठन बनाउन लड्छौँ, सङ्गठन बनाउन तयार छौँ होइन।
वैचारिक
कि त त्यो गर्नु पऱ्यो, त्यो पछि एउटा नयाँ उभार आउन सक्छ होइन, आउँछ। 64मा त हाम्रो पनि त यही अहिलेको राप्रपा जस्तै थियो। 64मा हामीले कुकुर मुहाए पनि त जित्थ्यो कुरो 64मा। अहिले राष्ट्रिय सभामा त्यही भएको छ। हामी कि त त्यो गर्न पर्यो, त्यो भयो भने पुनर्गठन हुन्छ। अब यही माधव, बामदेव गौतम, झलनाथ खनाल, केपी ओलीलाई जोडेर पुनर्गठन गरेर एकता गर्नु हो भने झन् यो विघटनतिर जाने हो, यो हुँदैन।
भनेपछि अहिले नेपालका कम्युनिस्ट पार्टीहरूको तत्कालीन
होइन,
अहिलेको वास्तविक समयको आवश्यकतालाई इङ्गित गर्दा नेपालका कम्युनिस्ट पार्टीहरू पुनर्गठन, पुनर्संरचना, पुनर्निर्माण के छ आवश्यकता, के हो अहिलेको
पुनर्निर्माण पनि हेर्छु न, पुनर्निर्माण पुराना नेताहरूको नेतृत्वमा पुनर्निर्माण हुँदैन। अब त सेकेन्ड थर्ड लेयरमा गएर र लिडरसिप दिएर पुनर्निर्माण गर्नुपर्छ। जस्तै एमालेभित्र गएर अब विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ यिनी सबैलाई नेतृत्व अब ईश्वर पोखरेललाई दिएर लिडरसिप दिएर पुनर्गठन हुँदैन।
दोस्रो तह भनौँ न, होइन?
तेस्रो लेयरमा आउनु पर्यो, तल अझै तल आउनु।
तर यहाँनिर भावनाको कुरा गरौँ न, ब्रह्मनालमा पुगिन्जेलसम्म कुर्सी नछोड्ने भावना छ नि त है।
अब यता माओवादीतिर आउँदाखेरि अब के भने तल्लो लेयर सेकेन्ड लेयरमा आउनु पर्यो, थर्ड लेयरमा आउनु पर्यो। अब नारायण काजी, अब बामदेव गौतम, यी सबै अहिले जो त्यहीँ छन् त्यसोमा आएर भन्न तल कि त वर्षमान पुन यहाँदेखि अझ तल आउनु पर्यो। अब एक थरी मान्छे त पार्टीको बैठकमा मैले आजकल मिडियामा 2-3 दिनबाट हेरिरहेको छु, शक्ति पर्सेन्ट बैठकमा जान छोडेर त त्यो असन्तुष्ट हुँदै एक दुई एक दुई एक दुई गर्दै निक्लिँदै जाने कुरो
छोडिँदै छोडिँदै पातलिँदै जाने।
भयो, जाने कुरो भयो।
यहाँले भर्खरै एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो, यो दोस्रो तहका नेताहरू अब नेतृत्वमा आउन पर्छ।
दोस्रो तह नि हुँदैन, अब तेस्रो तहमा जानुपर्छ।
तेस्रो हो, यो एउटा एज लिमिटेसनसँग जोडिएको विषय यहाँले महत्त्वपूर्ण कुरा गर्नुभयो कि यो तहका नेताहरू अब नेतृत्व लिनेतर्फ अगाडि बढ्नुपर्छ, यो पुरानाबाट हुँदैन भन्ने खालको जुन कुरा गर्नुभयो नि, यो विषय यो जेनजी आन्दोलनले सिकाएको पाठ हो।
होइन होइन होइन, जेएनजी आन्दोलनले सिकाएको पाठ होइन यो त। हामी एकता, सङ्घर्ष, रूपान्तरण, नयाँ आधारको नयाँ एकताको कुरा गरेँ नि है मैले। यो त के हो भने पार्टी विचारमा विधिमा चल्नुपर्छ। पार्टी अधिवेशनमा जाने, राष्ट्रिय सम्मेलन गर्ने, नेतृत्व परिवर्तन गर्न पहिलेबाट सिक्नुपर्छ, पहिलेबाट गर्नु पर्थ्यो। तर के हो परम्परा कस्तो रह्यो भने दक्षिण एसियाका कम्युनिस्ट, यहाँका मात्रै होइन इन्डियाका कम्युनिस्टको पनि त्यही देख्छु मैले, दक्षिण एसियाका कम्युनिस्टहरू त्यो त अहिले मान्छेले के भन्छन्, श्रीलङ्काको राष्ट्रपति कम्युनिस्ट बन्यो भनेर भन्छन्। त्यो त के हो भने जस्तै हाम्रो यहाँ नेपालमा सेलाएर बसेका मान्छे छन् नि, कम्युनिस्ट भेटाएर आजित भएर सेलाएर चुप्प लाएर बसेका छन् नि, कुनै मान्छेले केही पायो भने कम्युनिस्टले बनायो भनेर हुन्छ त? हुँदैन। बङ्गलादेशमा त कम्युनिस्ट सिद्धियो नि त, होइन होइन। त्यो श्रीलङ्का अहिले राष्ट्रपति बने पनि हिजो कम्युनिस्ट थियो भने पार्टीले बनाएन, उनी आफै आए, होइन। र यहाँ पनि त्यही हो। त्यो भएर के हो भने यो श्रृङ्खला हामीले नबनाउने हो भने कम्युनिस्ट आन्दोलन नेपालमा पनि जीवित रहँदैन, पश्चिम बङ्गालको अवस्था हुन्छ।
तपाईँले जुन खालको चिन्ता र चासो सुझावसहितको व्यक्त गर्नुभयो नि, यो कुरो सुनिदिने, बुझिदिने र कार्यान्वयन गर्ने तहमा त त्यस्तै मान्छेहरू छन् अथवा पुराना ढर्राकै मान्छेहरू छन्, दोस्रो होइन तेस्रो तहको पनि होइन त्यो।
गुरुङजी यसो न, मेरो 55 साल यो आन्दोलन भयो, कम्युनिस्ट आन्दोलन 55 साल भयो।
त्यही त हो।
एउटा उर्भर उमेरमा 15 वर्षको उमेरदेखिबाट यो कम्युनिस्ट आन्दोलनमा लागि होइन, लागि।
हो हो हो
तर आश धेरै गरियो, पहिले बुझिएन, बुझ्दै गइसकेपछि लिडरसिपले सत्ता किन छोड्दैनन् भन्ने प्रश्न उठ्यो नि त, होइन।
हो।
प्रश्न सोद्धाखेरि म एउटा सानो उदाहरण बताउँछु तपाईँलाई।
प्लिज प्लिज।
मोहन विक्रम सिंहसित हामी पहिले मसालमा थियौँ, मोटो मसाल र पातलो मसाल दुइटै विभाजन भए। मोहन विक्रम सिंहले पाँचौँ महाधिवेशनको डकुमेन्ट लेख्नुभयो। त्यो डकुमेन्ट लेख्ने बेलामा म बस्ने कोठाको नजिकै हुनुहुन्थ्यो उहाँ, जवाहरलाल नेहरू विश्वविद्यालयमा। बेलुकी बाबुराम भट्टराई म उहाँसित गफ गर्थ्यौँ, होइन, धेरै गफ गर्थ्यौँ। पाँचौँ महाधिवेशन के भयो भने उहाँलाई एउटा इस्यु लगाएर, एउटा आरोप लगाएर उहाँलाई कारवाही गरियो र किरणजी त्यसको महासचिव हुनुभयो। तर पार्टी फुट्यो। पार्टी फुटेपछि हामीले के गर्यौँ भने विचार प्रधान हो, डकुमेन्ट त मोहन विक्रमको पास भयो, मोहन विक्रम लेखेको डकुमेन्ट पास भयो,
मोहन विक्रमलाई कारवाही गर्ने व्यक्तिगत रूपमा, तर उहाँले लेखेको डकुमेन्ट पास हुने।
डकुमेन्ट पास गरेर म महामन्त्री अर्को हुने।
यो मोहन विक्रम नै क्रान्तिकारी हो भनेर हामी मोहन विक्रम पछाडि लाग्यौँ पातलो मसालमा। त्यो बेला बागलुङ जिल्लाको एउटा डिसी मात्रै थियो जम्मा, सबै किरणजीले लैजानु भएको थियो। पछि पार्टी बन्यो, तर किरणजीले त्यसो गरेर जानुभयो। मोहन विक्रमले हामीले आन्दोलन 46 सालको आन्दोलनमा अगाडि सार्ने कोसिस गऱ्यौँ, तर मानेन, मोहन विक्रमले मानेन। भनेपछि त यी लिडरसिप कस्ता हुँदो रहेछ भने घुमाई फिराई सबै गरेर सत्तामा बसिराख्न पर्ने, अरू कसैलाई नदिने, आफू सत्तामा बसिराख्ने। मोहन विक्रम 93 वर्षको हुनु हो नि त, अहिले त महामन्त्री हुनुहुन्छ मसालको, अरू कसैलाई दिनुहुन्न
हो। हो।
होइन। हुन त एसियाको कुरा गर्ने नि, माओ पनि 76 वर्ष 71 72 वर्षसम्म अध्यक्ष रहनुभयो, पाइप झुन्डाएर अक्सिजन चढाएर पनि उहाँ अध्यक्ष भएर बस्नुभयो माओ पनि। यो परम्परा त यस्तो रह्यो यहाँ होइन, तर रूपान्तर हुने र परिवर्तन हुने कम्युनिस्टहरूमा त्यो सोच बनेन, नयाँ
समय अनुसारको रूपान्तरण परिवर्तन कम्युनिस्टहरूमा देखिएन।
देखिएन र यो यसले के गर्यो भने कम्युनिस्टहरूलाई विघटनतिर लग्यो।
अहिले अघि हामीले एकैछिन कुरा गरेका थियौँ, योग्यता र अनुभवका कुरा गरेका थियौँ।
हजुर,
कम्युनिस्ट नेताहरू अहिलेको यी सबै यो असफलताका श्रृङ्खलाहरूलाई औँला भाँचेर गन्दा पनि कम्युनिस्ट नेताहरू अयोग्य हुन् र भन्ने प्रश्न पनि उठ्यो भन्ने कुराको बारेमा पनि हामीले चर्चा गऱ्यौँ। तर फेरि पनि भन्न मन लाग्छ, कम्युनिस्ट प्राय सबै कम्युनिस्ट नेताहरूको व्यक्तिगत जीवन निहाल्दा उहाँहरू सबै आफ्नो क्षेत्रमा अब्बल हुनुहुन्छ। विचार, दर्शन, होइन, लेखन, अभिव्यक्ति, राजनीति लगायतका सबै विषयमा योग्य हुनुहुन्छ। योग्य हुँदा हुँदै पनि उहाँको सबै सुरुदेखि अहिलेसम्मका सबै खाले श्रृङ्खला असफलता मात्रै देखिन्छ के।
सोचाइमा फरक भयो त्यो। यसो न एउटा चरणमा काम गर्ने तरिका, काम गर्ने विचार एउटा हुने भयो, विचार एकातिर हुँदा हुँदै पनि त्यो विचारलाई व्यवहारमा नउतार्दाखेरि यो समस्या आएको हो। विचारलाई व्यवहारमा नउतार्ने, नत्र त हामी त के हो नि, म त एउटा राम्रो जवाहरलाल नेहरू विश्वविद्यालयमा जाहिर गरेको मान्छे थिएँ म, एउटा साउथ दिल्ली पब्लिक क्याम्पसमा पढाएको लेक्चरर थिएँ म। किन हाम फाल्नु पऱ्यो यो युद्धमा? युद्धमा किन हाम फाल्नु पऱ्यो? यो देशमा आमूल परिवर्तन हुन्छ, घाँस बाँसको कपासको ग्यारेन्टी हुन्छ, सबैले सुख शान्ति हुन्छ, नेपालमा राजतन्त्र अन्त हुन्छ भन्ने सबै चिज सोचेर हाम फाल्यो। राजतन्त्र अन्त त गऱ्यौँ हामीले विभिन्न तरिकाले, तर हामीले अरू त केही पनि गर्न सकेनौँ नि। ठिकै एउटा पाटो के हो भने राजनीतिक रूपमा हामी जाति वर्ग क्षेत्रलाई थोरै समावेशी बनाएका छौँ संविधानभित्र, त्यति हामी
थोरै थोरै उपलब्धि त प्राप्त भएको छ।
गरेका छौँ। तर जुन स्पिडमा आम तल्लो सर्वहारा वर्ग तलको वर्ग छ नि, म आम मजदुर किसान सबै अरू सुन्नुहोस् न, तपाईँ पढे लेखेको मान्छे हुनुहुन्छ, अब कतिवटा भूमि सुधार आयोग भने किन जग्गाको वितरण अहिलेसम्म हुँदैन होइन? अहिले कुरो उठिरहेको छ सुजन गुरुङले त्यतिका जग्गा राखेको, त्यहाँभन्दा कैयौँ धेरै जग्गा राखेको मान्छे छन् यहाँ होइन।
थुप्रै छन्,
सुजन गुरुङले के राखेको छ त? 200 रोपनी राखेको रहेछ जम्मा, के कति राखेको छ? उसले बाबु बाजे मेरै हिसाब गर्नुहुन्छ भने मेरो हजुरबा दुईवटा हजुर, मेरो हजुरबा मेरो बा पनि हजुरबा पनि छुट्टिनु भएन, बा पनि छुट्टिनु भयो, हामी पनि छुट्टिएनौँ। हामी सबैको हामी कति कति परिवार भएका छौँ भने 27-28 जना भएका छौँ हामी, नाति नातिना छोराहरू गरेर सबैको एकै ठाउँ सम्पत्ति छ।
सबै गनेर
मैले अब के गर्ने? मैले अब कुनै सरकारी जागिरमा जानु पर्यो, मैले के लेख्ने? अब 200 रोपनी जग्गा छ भने लेख्न पर्ने कि नलेख्ने?
जे हो त्यो त लेख्नु पर्यो।
लेख्न पर्यो, सब छुट्टिया छैन, म पनि त्यसको हिस्सेदार छु, लेख्न त पऱ्यो मैले होइन।
हो हो
तर जिजुबादेखिबाट छुट्टिया छैनन्, के गर्ने?
हो हो
त्यस्तो स्थिति छ नेपालमा कहीँ। अब तराईमा आउनुहुन्छ भने हजारौँ बिहा एउटै मान्छेको नाममा पनि छन् होइन।
छन् छन्।
एउटै परिवारमा 10-10 बिहा 15 बिहा गरेर पास गरेर बसेका नि छन्, त्यस्तो छ। तर कतिवटा आयोग बने नेपालमा, त्यो त कम्युनिस्टहरूले गर्नु पर्ने नि त। कम्युनिस्ट आयोग पनि बने, एमालेको बेलामा पनि आयोग बने, माओवादीको बेलामा पनि आयोग बने, तर किन गर्दैनन्? के कारणले गर्दैनन्? किन डर लाग्छ? भनेपछि त्यो भनेको के हो भने व्यवहारमा सामन्तवादसित कहीँ न कहीँ लगनगाँठो जोडिएको छ।
अब तपाईँहरू जस्ता कम्युनिस्ट विचारलाई मान्ने, सम्मान गर्ने र यही विचारबाट देश र जनताको उद्धार हुन्छ भनेर अहिलेसम्म पनि विश्वास गरिरहने तपाईँहरू जस्ता मान्छेले नेपालका कम्युनिस्टहरूबाट अझै पनि विश्वास छ, आशा छ, भनेर आशा गरिरहने आधार अहिलेसम्मको असफलतालाई हेर्दा केही देखिन्छ? त्यस्तो आधार केही देखिन्छ?
देखिन्छ, देखिन्छ होइन, छ, गर्न सकिन्छ।
आशा मात्रै गर्ने हो कि केही हो त्यस्तो पनि?
एउटा चेन छ, कस्तो भने नेपाल प्राकृतिक रूपमा धेरै धनी देश छ, प्राकृतिक रूपमा बुझ्नु, साधन स्रोतमा नेपाल धनी छ र नेपालमा गर्न सक्ने र क्षमता हुने भने नेपालमा आत्मनिर्भर बनाउने धेरै चिजहरू छन्। म केही समय लुम्बिनी प्रदेशको योजना आयोगको उपाध्यक्ष पनि बसेँ। मैले केही अध्ययन गरेको छु। मैले अध्ययन गर्दा के देखाएको छु भने खाद्यान्नमा आत्मनिर्भर छ, दुधमा आत्मनिर्भर छ, मासुमा आत्मनिर्भर छ, तरकारीमा आत्मनिर्भर छ, यो सबैमा आत्मनिर्भर बनाउन सकिन्छ।
अनि यो सबै चिज त पोलिटिकली ड्राइभ गर्ने त्यो पोजिसनको मान्छेले
हो, मैले भनेको ठिक त्यही हो, एकदम एकदम ठिक कुरा त्यहीँनिर गर्नु। तर के पोलिसीमा के हो भने कम्युनिस्टको सरकार भइसक्यो, त्यसलाई ड्राइभ गर्ने, त्यसलाई ह्यान्डल गर्ने।
गर्न पर्यो नि, बुझ्न पर्यो नि, होइन?
म ऐ भर्खरै जमिनको वितरणको कुरा गरेँ नि त, भूमियाको कुरा गर्ने, त्यसलाई ड्राइभ गर्ने के हो भने लिडरसिप कम्युनिस्टको हुनु पऱ्यो, कम्युनिस्टले गर्नु पऱ्यो।
हो हो हो,
कतिपय जग्गाको एउटा घडेरी नपाएका पनि छन् होइन, कतिपयका मतलब सय बिघा जमिन छ, त्यसको अन्तराल किन, त्यसको अन्तराल किन हो?
सयौँ बिघा जमिन पनि छ।
त्यो भएर के भने प्राकृतिक स्रोतको कुरा गरेँ मैले, वन जङ्गल छ, जडीबुटी छ, सबै छ, ढुङ्गाहरू छन्, सबै चिज छन्, हामी त्यसलाई प्रयोग किन नगर्ने? अरब
तपाईँहरू जस्ता विद्वानहरूसँग हामीले भेट्दा यी विषयहरूमा छलफल गर्दा यो अहिलेसम्मका एकैछिन यो बिचमा सोध्न चाहेँ मैले, अहिलेसम्म कम्युनिस्ट नेपालका नेपाली राजनीतिमा नेपालका कम्युनिस्टहरूले प्राप्त गरेको सफलताभन्दा पनि असफलताको त्यो अङ्क, त्यो दृश्य गणना गर्दा तपाईँहरू जस्ता विद्वानहरूसँग कुराकानी गर्दा यो बोल्ने र भन्ने विषय मात्रै हो, प्राप्ति केही पनि हुँदैन भन्ने जस्तो निष्कर्ष पनि नआउला भन्न सकिँदैन क्या।
मैले तपाईँ त मैले एउटा उदाहरण, म ऐ कुरो गर्दा गर्दै काटेँ, एउटा उदाहरण दिन्छु म।
प्लिज।
योजना आयोगमा भएकै बेलामा तपाईँ त्यता बुटोलतिर जानुभएको कि जानुभएको छैन?
गएको छु।
सिद्ध बाबा भन्ने छ नि, सिद्ध बाबाको जो पठार छ नि, त्यसलाई काट्ने, त्यसलाई माथि एकदम सुन्दर बगैँचा बनाउने, त्यो ढुङ्गा गिटी बालु सबै बिक्री गर्ने।
हो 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 हो
मैले इस्टिमेट बनाएँ, सबै चिज गरेँ, तयारी गरेँ। तर त्यो यदि हुन्थ्यो भने लुम्बिनी प्रदेशको बजेट 15 वर्षसम्म सरकारले पैसा दिनु पर्दैन हुन्थ्यो, त्यस्तो स्रोत हुन्थ्यो। नेपालको सरकारको पनि केन्द्रको 2-3 वर्षको बजेट बन्थ्यो। तर हाम्रा गर्न चाहन्न नेताहरू भए कताबाट नेताहरू भए कताबाट कमिसन आउँछ, को ठेकेदार पर्छ कि पर्दैन भन्ने हेर्ने माथिबाटै हुन्छ नि त्यो त।
हो, विकासका लागि त अलिकति हिम्मत पनि चाहिन्छ भनिन्छ नि।
हामी तलका भन्दा त तलकासित त जोडिन्न, त्यो त कहिले पनि जोडिन्न।
त्यो त कमिसनखोर, घुसखोर, भ्रष्टाचारको विरोध गरेरै कम्युनिस्ट नेताहरू सत्तामा पुगेका हुन् नि, होइन?
यसो न त्यो हामी तलका साना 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 नेतासित जोडिन्न, त्यो ठुला ठुला माथिका नेतासित जोडिन्छ। त्यो पठारको कुरा गर्ने, सप्लाईको कुरा गर्ने, इन्डियाले लैजान तयार सबै थियो, सबै चिज गर्नु थियो, तर त्यो त हामीसित जोडिन्न नि त, माथिका ठुला ठुला नेतासित जोडिन्छ त्यो। त्यही भएर उनीहरूको कुरो मिलेन, हुन दिएन।
त्यो डिसाइडिङ पावर भएको
किनभने त्यो मिलेन, हुन दिएनन्। बुटोलको धागो कारखाना छ, त्यसलाई सञ्चालन गर्न सबै त्यसको ओडिटदेखि गरेर सारा गरेर त्यसै चलाउने। तर त्यो ल्याएर कहाँ हो भने अर्थ मन्त्रालयले आएर थन्क्यो त्यत्तिकै। त्यहाँ हुन्थ्यो त 3000 मान्छेले रोजगार त पाउँथ्यो नि त। यो गर्ने कम्युनिस्टहरूले हो को विचारले हो, आइडियोलोजीले हो, तर गर्दैन।
तर
कहाँ गएर अड्किन्छ भने त्यो कमिसनमा गएर अड्किन्छ।
त्यही त सुन्नु न, पात्रहरू
त्यही भएर मैले अहिले तलका वर्गसितको सम्बन्ध भएन कम्युनिस्टहरूको। कम्युनिस्टको सम्बन्ध कहाँ भने ठेकेदारसित, उद्योगपतिसित, कमिसनवालासित, बिचौलियासितको सम्बन्ध बढी भयो।
त्यही त कम्युनिस्ट पार्टीमा पात्रहरू सुपात्र भएन कुपात्र भयो भनेर भन्न मिल्ने हो।
अब अहिले यो दीपक भट्टको कुरा आएछ। दीपक भट्ट एउटा समय त कम्युनिस्ट हो नि त। तपाईँ सबै नेतालाई किन्यो उसले, सबै उद्योगपतिलाई किन्यो, ठेकेदारलाई मिल्यो, कोकनलाई मिलायो, कोकनलाई मिलायो।
होइन त, उनी त व्यवसाय हो नि, पैसा थियो उनले किने, बिक्ने नेता कस्तो भन्ने कुरा हो।
हो त्यही मैले भने नि, मैले त्यो पठारको कुरा नि तपाईँलाई, त्यो पठारको कुरा यदि त्यो लागू गरिदिएको भए कमसेकम नेपालमा 3 वर्षसम्म सरकार, केन्द्र सरकारको बजेट बन्ने, 15 वर्षसम्म लुम्बिनी प्रदेशमा पैसा माग्न नपर्ने केन्द्रसित, त्यस्तो बजेट बनाउने, त्यो किन राख्ने, त्यसलाई किन बिक्री नगर्ने हामीले?
हो
सधैँभरि दुःख दिइरहेछ, प्रत्येक वर्ष दुई दुईजना तिन तिनजना मान्छे मरिरहेका छन् ढुङ्गा पल्टिएर, होइन? भनेपछि मैले एउटा उदाहरण मात्रै टिपिकल दिएको, त्यस्ता थुप्रै छन् नेपालमा, थुप्रै चिजहरू छन्।
हो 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 हो
त्यसको अनुसन्धान गर्नु पर्यो, अध्ययन गर्नु पर्यो, निकाल्नु पर्यो। अब मान्छेले दक्षिण अफ्रिकाले ढुङ्गा बिक्री गरेर, त्यो चम्किने ढुङ्गाहरू बिक्री गरेर अरू मतलब धनी भएका छन्।
हो हो, विभिन्न प्रकारका ढुङ्गा।
हामीसँग हुँदाहुँदै पनि हामीले केही गर्न सकेनौँ।
अब यस्तो कुराहरू देशका लागि जनताका लागि गरिने राम्रो कुराहरू अब कम्युनिस्ट पार्टीका नेताहरूले गर्छन् भनेर, गर्लान् भनेर विश्वास गर्ने आधार के हो हामीसँग?
एउटा पाटो त यस्तो पनि हो फेरि, यसो अब त हुन त एउटा एउटा होइन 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 एउटा समयमा कम्युनिस्ट नेताहरूले एउटा उमेरमा नगरेका होइनन्, फेरि भन्न सक्दिनँ मैले, गरेकै हुन् होइन, हामीले पनि गरेकै हौँ, नगरिकन यति भएको पनि होइन।
अनि अहिलेसम्म देखिएन, अब होला भन्ने आधार के हो?
अहिले बालेनको 100 बुँदा छ नि, 100 बुँदा उठाएर हेर्नुभयो र बाबुराम प्रधानमन्त्री भएका बेलाका बाबुरामका बुँदा उठाएर हेर्नु भने 70-72 बुवा बाबुरामले ल्याएका बुँदा छन्, ल्याएका बुँदा छन्।
लगभग मिल्छ।
भनेपछि त के ल्यायो त नयाँ यिनीहरूले? केही त मिसाउने कुरा भइहाल्यो।
त्यो त जसले गरे पनि देश जनताका लागि राम्रै कुरा गर्ने हो।
भए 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 एउटा तरिकाले गर्न त खोजेका हुन् नि त, होइन?
हो।
ल, एउटा किसिमले माओवादी सरकारमा आइसकेपछि अब यो मध्य पहाडी लोकमार्ग भयो, गण्डकी क्यारी रोड भयो, ढोरपाटन भयो, छत्तिसगढको भयो, यो फर्स्ट ट्र्याकहरू भए, अब यो पोखराको भैरवाको विमानस्थल भयो, यो राष्ट्रिय पूर्वाधारका गौरवको योजनाहरू त बाबुराम र प्रचण्डको पालामा त ल्याएका, कसले ल्याएको त? कम्युनिस्टहरूले गरेका होइन नि त त्यो। त्यसको प्रचार भएन, देखेन अहिले केही पनि गरेनन् भन्छन् हेर्दा।
तर अन्ततोगत्वा यी सबै कुराहरू गरेकै हुन्, मतलब ल्याएकै हो, सफलीभूत भएन, भयो भएन त्यो एउटा पाटो होला, यी विषय ल्याएकै हो।
एउटा पाटो होला
तर अन्ततोगत्वा यो लोभी पापी विचार जुन छ,
होइन, जहाँ मैले ट्र्याक कहाँ बिग्रियो भनेर भन्नु मैले तपाईँलाई भन्न खोजेको, यो देशमा दलित यसो कहिले प्रतिनिधित्व भएको थिएन।
हो हो,
अहिले रुबी कुमारी ठाकुर उपसभामुख भए, यो त माओवादीको then होला नि त, होइन?
दलित, महिला, पिछडा वर्ग,
दलित, महिला, पछाडा बगडा जो संसद त माओवादीको यो then त होला, कम्युनिस्टले गरेका त हुन्। तर कहाँ भने मैले अहिले भने ड्राइभिङ गर्न जानेनन्, यसलाई नियन्त्रण कसरी गर्ने हो, यसलाई तलसम्म कसरी लैजाने हो, गर्ने हो भन्ने कुरालाई अहिले बालेनले जसै गर्न खोजे चाहिँ देखाछन्, त्यो त यो माओवादीले गर्न सक्थ्यो नि त, किन गरेन?
हामीले अहिले नेपालको कम्युनिस्टहरूको विषयमा यो जति छलफल गरिरहेका छौँ नि,
70मा आउँदाखेरि सेकेन्ड पार्टी थियो एमाले, एमाले गरे भने हुन्थ्यो, एमाले किन गरेन होइन?
ठिक छ, ठिक छ, हो हो हो,
74मा 64मा माओवादीको थियो, माओवादीले किन गर्न सकेन? थुप्रै कुराहरू छ, थोरै थोरै गरे, तर खास जो ट्रिकमा गर्न पर्ने आफू कतै पनि नजोडिएर नबिकेर गर्न पर्थ्यो, गरेनन्।
त्यही त मैले हामी जाँदा जाँदै मैले त यहाँलाई सोध्न खोजेको कुरा के छ भने, यी नेपालका तमाम कम्युनिस्ट पार्टीका नेता र कम्युनिस्ट पार्टीहरूले देश र जनताले प्रचुर फाइदा प्राप्त गर्ने गरी, प्रचुर परिवर्तनको लहर अनुभूत गर्ने गरी काम गरेनन्। अब
तर अहिले पनि मैले लास्टमा हुँदा तपाईँको प्रश्न के प्रश्न सोध्दै हुनुहुन्छ कि हो भन्नु
सोध्दैछु, मतलब यो विषयमा अब यो हुने केही होइन, हामीले गरेको छलफल भनेको यो फकत बुद्धि विलास मात्रै हो भन्ने निष्कर्ष निस्कन्छ कि
होइन? एउटा
अथवा कुनै अर्को निष्कर्ष पनि निस्कन्छ?
कुरा अझै पनि समय मैले भनिसकेँ, 60% अहिले पनि जनमत 61%मा मतलब कम्युनिस्टहरूको छ नेपालमा।
प्लिज।
कम्युनिस्टको बुद्धि पलाउने हो भने यदि यसलाई आमूल परिवर्तन गर्न सक्ने, एक चरण गर्न दिने, यो बालेनहरूको सरकारलाई गर्न दिने, यो 2.5-3 वर्षभन्दा बढी चल्दैन यो, देख्नु होला। किनभने त्यहाँ त विभिन्न ठाउँबाट गएका मान्छे छन् त्यहाँ, होइन? केही क्रिम मान्छे 20-30 जना होलान्, इन्जिनियर होलान्, डक्टर होलान्, केही होलान्, बुद्ध भौतिक मान्छे होलान्, त्यो एउटा बाटो होला। नत्र कोही एमालेबाट गर्छन्, कोही माओवादीबाट गर्छन्, कोही कङ्ग्रेसबाट गर्छन्, यस्तै यस्तै गर्छन् त्यहाँ, होइन? अब यो रबर अन्सारी हाम्रो सहपाठी अस्ति झोला बोकेर, विद्यार्थीको झोला बोकेर सदनमा पुग्यो, त्यस्ता बुद्धि भएका नि त छन् त्यहाँ, बुद्धि त त्यही हो नि त, होइन? हामीले कस्तो स्कुलिङ दियौँ भन्ने कुरो लाग्छ को आजकल, कस्तो स्कुलिङ गरेछ भन्ने जस्तो लाग्छ को अहिले, होइन? त्यो भएको हुनाले अहिले पनि यी कम्युनिस्टहरूले बुद्धि पुर्याउने हो भने पुराना नेताहरूबाट सहकारी लिने, ज्ञान लिने, नयाँ पिँढीलाई नेतृत्व दिने हो भने गर्ने त फेरि कम्युनिस्टै हो।
भन्नाले नेपाली समाजमा एउटा उखान छ नि, सास रहिन्जेल आश छ भने जस्तो
यसो न, बुढाहरूबाट सल्लाह लिने, सुझाव लिने, प्लानिङ गर्ने, होइन, युवाहरूलाई नेतृत्व दिएर ल त्योहरूले गर भनेर लगाइदिने, किनभने उनीहरूको दिमाग तेज हुन्छ त्यो युवाहरूको।
युवाहरूलाई नेतृत्व हस्तान्तरण गर्ने,
हाम्रो त भुत्ती भइसक्यो अब त, होइन। हामीले जानेको कुरा, अनुभवको कुराहरू उनीहरूलाई सिकाउने, होइन, अनुभवको कुरा सिकाउने, यसरी गर भनेर भन्ने,
नवयुवाहरूको जोस र ऊर्जालाई व्यापक प्रयोग गर्ने,
कम्युनिस्ट आइडियोलोजीदेखि बाहिर नजाऊ नभन्ने, उनीहरूलाई सिकाउने, गाइड गर्ने, निष्पक्ष गर्ने, त्यसलाई कतैतिर नजोडिकन गर्ने, युवाहरूलाई नेतृत्व दिने भने अहिले पनि समय, अहिले पनि टाइम कम्युनिस्टकै हो।
आशा मारिहाल्न पर्ने अवस्था छैन।
कहाँको आशा त मार्ने कुरै हुन्न।
हुन्छ, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल गोपालजी, तपाईँसित गुरुजी, तपाईँसित भेट भयो पहिलोचोटि संवाद भयो, राम्रो चाखलाग्दो भयो।
हजुर हजुर हजुर
डिटेल बोल्ने कुरा थिएन यहाँ, हुन त्यो सम्भव थिएन।
हजुर।
त्यसको लागि तपाईँ मिडिया मार्फत हाम्रो विचार राखिदिनु भयो, धन्यवाद। ल।
प्रिय दर्शकहरू, आज थियौँ हामी प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता बामदेव क्षेत्रीसँगको संवादमा। हाम्रो संवाद यही सकिन्छ। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।